गाउँपालिका कार्यालय फुलखर्कमा सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष बलबहादुर अधिकारीले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको गाउँसभाले गाउँ परिषदले विनियोजन गरेको कार्यक्रम र बजेटको समीक्षा गरेको छ। सडक विद्युतीकरणलाई प्राथमिकता राखेको गंगा जमुना गाउँपालिकाले संशोधन सहित 41,57,83,000को बजेट पारित गरेको छ। गाउँपालिकाको समग्र विकासका लागि जनप्रतिनिधि र नागरिकहरूले सामूहिक रूपमा काम गर्ने प्रतिबद्धता गाउँपालिका अध्यक्ष बलबहादुर अधिकारीले गर्नुभएको छ। धादिङको नीलकण्ठ नगरपालिकामा सुरक्षित वैदेशिक रोजगारको विषयमा नगर कार्य समितिका सदस्यहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाभित्रबाट वैदेशिक रोजगारमा जाने युवाहरूको सुरक्षित वैदेशिक रोजगारको विषयमा नगर कार्य समितिका सदस्यहरूलाई जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। सुरक्षित आप्रवासन सामूहिक परियोजनाको उद्देश्य, लक्ष्य र उपलब्धिहरूको विषयमा जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको कार्यक्रम संयोजक दिनेश दुवारीले जानकारी दिनुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाले सामी परियोजना नीलकण्ठ नगरपालिकाको कार्यक्रम भएकोले सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्विस सरकारको साझेदारीमा सञ्चालित सुरक्षित आप्रवासन परियोजना अन्तर्गत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। धादिङको थाक्रे गाउँपालिका 6 स्थित पृथ्वी राजमार्गको 9 किलोमा आज दिउँसो सवारी दुर्घटना भएको छ। काठमाडौँबाट नारायणगढतर्फ जाँदै गरेको ना 6 ख 2437 नम्बरको ट्रकलाई मुगलिनबाट काठमाडौँतर्फ आउँदै गरेको बा 15 च 87 5 नम्बरको स्कर्पियोले ओभरटेक गर्न खोज्दा दुर्घटना भएको हो। ट्रक र स्कर्पियो एक आपसमा ठक्कर लाग्दा स्कर्पियोमा सवार 5 जना घाइते भएको छ। दुर्घटनामा परी सामान्य गम्भीर घाइते भएकाहरूमा गोर्खा मनोकामना गाउँपालिका वडा नम्बर 3 की 25 वर्षीय अनिता गुरुङ र चितवन भरतपुर महानगरपालिका 3 कौशलटार बस्ने 35 वर्षीय सुरेश अधिकारी रहेका छन्। सामान्य घाइतेहरू हुनेहरू महादेव बेसीको पोलिक्लिनिकमा उपचार भइरहेको छ। त्यस्तै गम्भीर घाइतेहरू हुनेहरूमा काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 की 50 वर्षीय वीरमाया तामाङ र बडैयाताल गाउँपालिका वडा नम्बर 1 को 28 वर्षीय गोविन्द सुनार रहेका छन्। गम्भीर घाइतेहरूको काठमाडौँको ट्रमा सेन्टरमा रिफर गरिएको छ। अहिले राजमार्गमा क्षेत्रमा कुनै यातायात अवरुद्ध नभएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। सिद्धलेक गाउँपालिका स्थित मिन्दुका माध्यमिक विद्यालय नलाङको खेलकुद कार्यक्रम आज सम्पन्न भएको छ। विद्यालयमा 3 दिनसम्म सञ्चालित खेलकुद कार्यक्रम भलिबल, कबड्डी, म्याराथन, डोरी तान्ने, हाँडी फुटाउने, छेलो लगायतका 35 खेलकुद प्रतियोगिता भएको विद्यालयका प्रधानाध्यापक जनार्दन नेपालले बताउनु भएको छ। प्रतियोगितामा पुरस्कृत खेलाडीहरूलाई सिद्धलेक गाउँपालिका शिक्षा शाखाका प्रमुख भुवन कुमार केहीले मेडल तथा पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा आधारभूत र माध्यमिक तह गरी छात्र छात्रा तहमा खेलाइएको थियो। गैर सरकारी संस्था साल्भेसन मिसन नेपालको साल्भेसन मिसन सामुदायिक पुनर्स्थापना तथा रोजगार विकास अन्तर्गत 390 घण्टा सिपमूलक तालिम आज समापन गरिएको छ। भूकम्पको अति प्रभावित समुदायका मानिसहरूलाई सिपमूलक तालिम दिएर जीवनस्तर वृद्धि र दिगो विकास गर्ने उद्देश्यका साथ धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 8 सनसाइन इन होटलमा आज एक कार्यक्रमबीच समापन गरिएको छ। समुदायमा रहेका भूकम्प पीडित दैनिक जीवनयापन गर्न नसक्ने व्यक्तिहरूको लागि जीवनोपयोगी सिप प्रदान गर्ने उद्देश्यले तालिम गरिएको साल्भेसन संस्थाका कार्यकारी निर्देशक हरिराम सुनुवारले बताउनुभयो। 390 घण्टा रहेको तालिममा हाउस वायरिङतर्फ 12 जना र प्लम्बरतर्फ 16 जना गरी जम्मा 28 जना सहभागीलाई प्रमाणपत्र वितरण गरिएको थाक्रेबाट राजराम डंगोलले जानकारी दिनुभएको छ।